जन्माद्यस्य यत्वन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां। वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवती महामुनिकृति किं वा परैरीश्वरः। सद्यो हृद्यवरुध्यते च कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। यत्कीर्तनं यत् स्मरणं यदीक्षणं यद्वन्दनं यच्छ्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्रश्रवसे नमो नमः। वागीसाद्यः सुमनसः सर्वार्थानाम् उपक्रमे यं नत्वा कृतकृत्यः स्युस्तं नमामि गजाननम्। नमस्कार, बीएमएच टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2079 साल असार 12 गते आइतबार, तदनुसार सन् 2012 जुन 26 तारिक आषाढ कृष्ण पक्षको त्रयोदशी तिथि, कृतिका नक्षत्र, धृति योग, गरकरण, आनन्दादि योगमा धूम्र योग। आज चन्द्रमा वृष राशिमा रहने हुँदा पूर्व र दक्षिणको यात्रा फलदायी हुने देखिन्छ। आज अपराह्न 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, आज प्रदोष व्रत रहेको छ। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त यसको जानकारी गर्न अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज तपाईको मन अत्यन्त पुलकित हुनेछ। सानै प्रयासले ठूला ठूला उपलब्धिहरू हासिल हुने देखिन्छन्। व्यापार व्यवसायबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ भने वैदेशिक रोजगारको योग पनि अत्यन्त राम्रो रहेको छ। यात्रामा आफूले सोचेको जस्तै आनन्द लिन सकिने दिन आज रहेको छ। दर्शकवृन्द, वृष राशि। वृष राशि हुनेहरूका लागि आज विशेष गरी मिष्टान्न भोजनको राम्रो योग रहेको छ। विद्यामा सफलता मिल्नेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। साथीभाइसितको सम्बन्ध अत्यन्त मजबुत हुँदै जाने देखिन्छ। नयाँ काम गर्ने दिन पनि आज रहेको छ। दर्शकवृन्द, मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी तपाईलाई आफूले गरेको कामप्रति त्यति सन्तुष्टि हुन गाह्रो पर्नेछ। के गरौँ, कसो गरौँ, अनि अरू आफ्ना सँगैका साथीहरू कहाँ कहाँ पुगिसके, म भने भन्ने खालको एक प्रकारको चाहिँ हिंताबोध ग्रन्थीले सताउने देखिन्छ। तर अपराह्न पछाडि तपाईँ म जे छु ठिक छु, जे गरेको छु राम्रो गरेको छु भन्ने आफैले आफैलाई चाहिँ तपाईँले मूल्याङ्कन गर्ने देखिन्छ। अनावश्यक खर्च पनि बढ्न सक्नेछ, त्यसमा एकदम सतर्कता अपनाउनु पर्ने देखिन्छ। दर्शकवृन्द, कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज सन्तानबाट राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। आफ्ना माता पिताका लागि महत्त्वपूर्ण दिन साबित हुने देखिन्छ। आज जग्गा जमिन जोड्ने योग पनि त्यत्तिकै राम्रो रहेको छ। गरेको कामबाट राम्रै सन्तुष्टि मिल्ने देखिन्छ। मिष्टान्न भोजनको राम्रो योग रहेको छ भने वस्त्र प्राप्तिको योग पनि राम्रो रहेको छ। आज सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज पठन पाठनमा केही विलम्ब हुन सक्छ, त्यति ध्यान नजान सक्छ। सङ्गतले गर्दा केही धन सम्पत्ति गुम्न सक्छ। मैले कस्ताको सङ्गत गरेछु भन्ने ख्याल गर्नुपर्ने देखिन्छ। मनमा अनावश्यक कुराहरू खेलिरहँदाखेरि र भएको भन्दा नभएको कुराहरू बढाइ चढाइ गरेर साथीभाइको माझमा प्रस्तुत हुँदाखेरि तपाईँको विश्वास पनि गुम्न सक्छ। यसमा एकदम सतर्कता अपनाउनु पर्ने देखिन्छ। अन्य पक्ष मध्यम देखिन्छ। आज कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी पारिवारिक जीवन अत्यन्त राम्रो रहेको छ। समाजमा तपाईँको इज्जत प्रतिष्ठामा वृद्धि हुँदै जाने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र अब्बल रहेको छ। कुनै विशेष परोपकार समाजसेवाबाट चाहिँ आफूलाई सन्तुष्टि प्राप्त गर्ने पनि देखिन्छ आज। तर पेटको समस्या बल्झन सक्छ, त्यसमा भने एकदम सतर्कता अपनाउनु पर्ने देखिन्छ। दर्शकवृन्द, तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी प्रेम मामिलामा सफलता प्राप्त हुने देखिन्छ। आफूले गर्दै गरेको कामप्रति पनि राम्रो चाहिँ भनौँ विश्वास अझ बढ्दै जाने देखिन्छ। सम्मान र मानमा पनि वृद्धि हुँदै जाने देखिन्छ। साथसाथै तपाईँबाट धार्मिक यात्रा पनि हुने देखिन्छ। आज गरेको कामबाट केही सन्तुष्टि त केही असन्तुष्टि भए तापनि जे होस् तपाईँको समग्र मूल्याङ्कनमा भने राम्रै सन्तुष्टि मिल्ने देखिन्छ। आज वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि अलिकति खानपानमा बढी रुचि भएको हो कि भन्ने जस्तो हुन्छ। जिब्रोले अलि मिठा मिठा कुराहरू मात्र खोजे जस्तो अनुभूति हुने देखिन्छ। स्वास्थ्यमा केही गडबड पनि हुन सक्छ। विशेष गरी दाम्पत्य जीवनमा केही खटपट नहोला भन्न सकिन्न। सन्तानबाट राम्रै सन्तुष्टि मिल्नेछ। मातृपक्षबाट केही चिन्ता अथवा केही तनाव झेल्नु पर्ला। जति गरे पनि जस पाउन भने केही गाह्रो पर्ने देखिन्छ। तसर्थ तपाईँले आज विशेष गरी गणेशजीको आराधना गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, धनुराशि। धनुराशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको मान सम्मानमा वृद्धि हुँदै जाने देखिन्छ। पठन पाठन मध्यम खालको रहेको छ। खानामा त्यति रुचि हुँदैन, अजीर्ण बनिरहेको हो कि भन्ने खालको पनि हुन्छ दर्शकवृन्द। साथसाथै सुमधुर सम्बन्ध भने नयाँ तरिकाले नयाँ सिराबाट स्थापित हुने देखिन्छ। कुनै महत्त्वपूर्ण पद प्रतिष्ठाको भागीदार पनि बनिने देखिन्छ आज। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी लेखन कला, वाक कलाबाट सम्मान मिल्नेछ। तपाईँले गर्दै गरेको कामको चौतर्फी रूपमा तारिफ पनि हुने देखिन्छ। आफ्नो व्यक्तिगत स्वार्थलाई तिलाञ्जली दिएर अरूको उपकारमा लाग्ने हुनाले तपाईँलाई पनि विशेष सबैको सहयोग र समर्थन पनि प्राप्त हुने देखिन्छ। खुट्टा तान्नेहरू आफै पछुताउने देखिन्छन् आज। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँ आफ्नो सोझो तरिकाले काम गरिरहने इमान्दार व्यक्तिको रूपमा सबैले चिन्नेछन्। तपाईँलाई मिष्टान्न भोजनको राम्रो योग रहेको छ। तपाईँका हातबाट शुभ कर्महरू, माङ्गलिक कामहरू हुनेछन्। कर्तव्य परायणताका कामहरू पनि हुँदै जाने देखिन्छन्। तपाईँलाई विशेष गरी साथीभाइको राम्रै सहयोग प्राप्त हुने देखिन्छ। तपाईँको उन्नति प्रगति देखेर जल्नेहरू भने बढ्न सक्छन्, त्यसमा सतर्कता अपनाउनु पर्ने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको व्यापार व्यवसायबाट राम्रै प्रगति हुने देखिन्छ। साझेदारीमा, सामूहिक रूपमा अथवा पार्टनरमा गरेको कामभन्दा तपाईँले एक्लै गरेको कामबाट तपाईँलाई राम्रो हुने देखिन्छ। दाम्पत्य जीवनमा केही खटपट नआउला भन्न सकिन्न। पेट सम्बन्धी, रगत सम्बन्धी केही विकारहरू पनि देखिन सक्छन्। तसर्थ त्यसमा भने एकदम सतर्कता अपनाउनु पर्नेछ। पशु चौपायाबाट सोचे जस्तै लाभ हुने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई कुनै जिज्ञासा, सल्लाह, सुझाव केही छ भने तलको नम्बरबाट चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। मलाई अहिलेलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् BMH television. नमस्कार।